हेलो नमस्ते सबैजनालाई। आज मैले तपाईलाई चाहिँ मिनिङको कुराहरू लिएको छु। महत्त्वपूर्ण मिनिङ छ। हामीले चाहिँ क्रिया, 반대말, 비슷한말 है त सबै कुरा चाहिँ मैले 31 लेसनको एउटै भिडियोमा लिएको छु। तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने धेरै कुराहरू मिनिङहरू बुझ्नुहुनेछ र सबै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। मिनिङहरू एकदम बुझ्नुपर्ने हुन्छ। मिनिङ पनि हामीले चाहिँ कण्ठ गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ मिनिङहरू। र तपाईले चाहिँ मिनिङहरूको कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। तपाईले बुक पढ्दै हुनुहुन्छ भने बुक मिनिङ पढेन भने बुझ्दैन है त। बुक चाहिँ बुझ्नलाई चाहिँ हामीले मिनिङहरू पढ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मिनिङहरू मैले लिएको छु। अहिले चाहिँ मैले 31 लेसनसम्म मिनिङहरू राखिसकेको छु, प्लेलिस्टमा छ र तपाईले हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर मिनिङहरू हेर्न सक्नुहुन्छ है त। ल ठिक छ, अब चाहिँ मैले मिनिङको व्याख्या गरिदिनेछु। एउटा कुरा म के भन्न चाहन्छु भने तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, भिडियो राम्रो लाग्छ भने मात्र है त, नत्र चाहिँ म नगर्दा पनि हुन्छ। र तपाई चाहिँ भिडियो राम्रो लाग्छ भने गर्ने, नत्र चाहिँ नगर्ने है त। ल ठिक छ, अब चाहिँ मैले धेरै कुरा नगरेर कुराहरू हेरौँ है त। जसमा छ हाम्रो उच्चारण पनि एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ है त। ल जसमा छ हाम्रो फोकचाङ है त। फोकचाङ भनेको पहिरन अथवा पोसाक। यो फोकचाङ भनेको पहिरन अथवा पोसाक, बुझ्नुभयो पक्कै पनि। थेदो है, थेदो भनेको प्रवृत्ति भन्छ। यो प्रवृत्ति भनेको एटिट्युड भन्छ नि, थेदो भनेको प्रवृत्ति है त। अनि खुन्मु थेदो भन्छ, यो कार्य प्रवृत्ति है त, प्रवृत्ति भन्छ, कार्य प्रवृत्ति अथवा कामको प्रवृत्ति भनेर भन्छ। त्यसै गरी हाङसाङ भनेको सधैँ भन्छ, हाङसाङ भनेको सधैँ। अनि छाजु भनेको भने प्राय भन्ने हुन्छ, छाजु। फोतोङ भनेको पनि प्राय छाजु है त, छाजु। छाजु भनेको त हाम्रो फोथोङ, भनेको त हाम्रो फोथोङ, यो भनेको प्राय है त, प्राय। यो चाहिँ हाम्रो सधैँ, हाङसाङ है त, अन्जेना यो भनेको सधैँ, अन्जेना भनेको कहिलेकाहीँ है त। अनि त्यसै गरी छाम भनेको साँच्चीकै अथवा छिन्चा भनेको पनि साँच्चीकै है त, छाम भनेको पनि साँच्चीकै त हाम्रो। अनि छिन्चा है त, छिन्चा भनेको पनि साँच्चीकै भन्ने कुरा हुन्छ है त। त्यसै गरी आफुरो भनेको अबदेखि है त, आफुरो भनेको अबदेखि भन्ने हुन्छ अथवा अगाडिदेखि भन्न सकिन्छ। त्यसै गरी छिकचाङ छाकपचाङ भनेको कार्यस्थल है त, छिकचाङ अथवा छाकपचाङ भनेको कार्यस्थल। त्यसै गरी अन भनेको भाषा, माल भनेको पनि भाषा है त, अ भनेको पनि भाषा। त्यसै गरी एजल भनेको शिष्टाचार अथवा मर्यादा है त, एजल भनेको रहेछ शिष्टाचार। त्यसै गरी खुन्मु अथवा छागप भनेको काम अथवा ड्युटी, के रहेछ, खुन्मु भनेको काम, छागप भनेको पनि काम। अनि के त हाम्रो छागप बोक भनेको काम गर्दा लगाउने पोसाक अथवा खुन्मु बोक भन्न पनि सकिन्छ। युनिफर्म भनेको है त हाम्रो ड्रेस है त, ड्रेस भनेर भन्छ युनिफर्म। त्यसै गरी याङबोक भनेको सुट है त, याङबोक भनेको सुट। त्यसै गरी अर्को छ हाम्रो से भनेको नयाँ अथवा चरा। अनि त्यसै गरी एजन भनेको पुरानो अथवा प्राचीन। अनि अत्तन भनेको कस्तो है त, अत्तन भनेको कस्तो। र खिबुन भनेको मन अथवा मुट है त, खिबुन भनेको मन मुट। अनि त्यसै गरी खोयाङ भनेको जन्मघर अथवा सिगोल अथवा माउल पनि भन्छ है त, सिगोल, सी अनि के त हाम्रो गोल, अनि के त हाम्रो गोल, अनि माउल है त, मा अनि उल है त, यो भनेको पनि गाउँ। त्यसै गरी खाजोक भनेको पनि परिवार है त, खाजोक भनेको परिवार। अनि के त अनि हाम्रो सिक के त हाम्रो सिक्कु, यो भनेको सिक्कु भनेको पनि परिवार है त, सिक्कु सरी ल सिक्कु भनेको परिवार। अनि के त हाम्रो अनि हाम्रो खागु भनेको पनि परिवार। छिदे, यो हाम्रो के त छिदे, छिदे भनेको पनि परिवार है त, सबै भनेको परिवार। अनि आजु भनेको धेरै है। अनि के त हाम्रो साङजाङ है त, साङ्जा है त, साङ्जा भनेको बाकस, साङ्जा भनेको बाकस। अनि फाक्सु भनेको पनि बाकस। मरी भनेको टाउको है, मरी खाराक भन्यो भने कपाल भन्ने हुन्छ, मरी भनेको टाउको है त। अनि त्यसै गरी चोम भनेको अलिकति कृपया है त, चोम भनेको रहेछ अलिकति अथवा कृपया, चोम भनेको अलिकति अथवा कृपया। अनि त्यसै गरी चोगुम भन्छ, यो चोगुम भनेको पनि अलिकति। अनि नानमाल भन्छ, केही शब्दहरू अथवा शब्द, नानमाल शब्दको अन्त्य भन्न सकिन्छ, केही शब्द भन्न सकिन्छ। त्यसै गरी अर्को छ हाम्रो छाङ ए उम भन्छ। छाङ ए उम भनेको त हाम्रो यो नासिक्य स्वर भनेर भन्छ अथवा नाकबाट निस्किने स्वर भनेर भन्छ, यो छाङ ए उम भनेर भन्छ। त्यसै गरी सरो भन्यो भने एक आपसमा। अनि त्यसै गरी खोङजाङ भनेको कार्यस्थल है त, खोङजाङ भनेको कार्यस्थल अथवा छिकचाङ भनेको पनि कार्यस्थल है त। अनि खोङ जाङ जाङ भन्छ, यो खोङ जाङ जाङ भनेको यो कारखाना म्यानेजर भनेर भन्छ। त्यसै गरी थाहेङ भन्छ, थाहेङ भनेको हाम्रो के छ सौभाग्य अथवा के त हाम्रो भाग्यवश भनेर भन्छ थाहेङ। हाङसाङ भनेको सधैँ सदाबार। त्यसै गरी आफुरो भनेको अबदेखि अथवा भविष्य। थोङ्न्यो भनेको सहकर्मी। उइगन भनेको दृष्टिकोण अथवा धारणा। खाची भनेको सँगै। फाङसिक भनेको रहेछ तरिका सूत्र, फाङबप भन्छ। अनि चङ्दो भनेको पनि जति है त, चङ्दो भनेको जति, याक भनेको जति है त, याक भनेको पनि जति। अनि के त हाम्रो थेर्याक भनेको पनि जति है त, थेर्याक भनेको पनि जति। अनि त्यसै गरी युगेसिल भनेको आराम गर्ने कोठा। ओरे भनेको लामो समय। साङदे बाङ भनेको विपक्षी व्यक्ति, अर्को व्यक्ति, साङदे विपक्षी, बाङ भनेको व्यक्ति है त। अनि छिकछेक भन्छ, छिकछेक भनेको पद अथवा दर्जा, पद हुन्छ नि। होचिङ भनेको सम्बोधन, उपनाम, साइनो। साङसा वेतसाराम सन्ब्य है त, सन्बे। अनि साङ्गुप्जा छिउइगा नोफुनसाराम भनेको सिनियर उच्च कर्मचारी। फुहा आरेसाराम हुबे हागुप्जा छिउइगा नाजुन साराम जुनियर तल्लो पदको कर्मचारी। फुजाङनिम भनेको विभागीय प्रमुख है त, फुजाङनिम भनेको विभागीय प्रमुख। त्यसै गरी के छ हाम्रो थिमजाङनिम, थिमजाङनिङ समूह प्रमुख। फानजाङनिम नाइके लिडर। मानिल भनेको यदि। छरम भनेको जस्ता है त, छरम भनेको जस्तो, छरेम भनेको सस्तो भन्ने हुन्छ। अनि त्यसै गरी छिनगुन हाम भन्छ, साथीत्वको भावना, साथीत्व भनेर भन्छ, छिनगुन हाम आत्मीयता। अर्को छ हाम्रो छासिन बोधा आफूभन्दा। नाई भनेको उमेर, यन्से भनेको पनि उमेर है त, यन्से भनेको पनि उमेर शिष्ट भाषामा है त। त्यसै गरी थेसिन भनेको सट्टामा। हाम्के भनेको सँगै, हाम्के भनेको सँगै। मुल्लोन भनेको पक्कै पनि, अवश्य पनि भन्छ नि, त्यस्तो कुरा भयो। अनि त्यसै गरी अर्को छ मानियाक भनेको यदि भइहाल्यो। छोनेतमाल भनेको शिष्ट भाषा र यो छुखा भनेको बधाई। सेक भनेको रङ, सेक्काल भनेको रङ है त। अनि खुबुनुल उहे भन्छ छुट्याउनको लागि है, खुबनुल के त हाम्रो के रहेछ, खुबनुल उहे भनेको छुट्याउनका लागि। अनि के त हाम्रो ओसुल मात्सुदा भन्छ, यो मात्सुदा भनेको तयार गर्नु भन्ने हुन्छ त, मिलाउनु, त्यो कपडाको नाप मिलाउनु है, मात्सुदा भनेको मिलाउनु। अब हेरौँ क्रिया है त, क्रिया के के छ त भन्ने कुरा पनि हेरौँ है त 31 लेसनमा क्रियाहरू। ल जसमा छ यसमा हेरौँ त, संसिल हादा भन्छ, यो भनेको इमान्दार हुनु क्या, इमान्दार हुनु। र यो खाराइप्ता भनेको कपडा फेरेर लगाउनु, खाराइप्ता भनेको कपडा फेरेर लगाउनु। त्यसै गरी फत्ता भनेको खोल्नु है त, फुकाउनु, कपडाहरू खोल्नु। अनि त्यसै गरी खारा सिन्दा भनेको जुत्ता फेरेर लगाउनु है त, खारा सिन्दा भनेको जुत्ता फेरेर लगाउनु। अनि खारा थादा भनेको अथवा वान्सुङ हादा भनेको त्यो गाडी परिवर्तन गर्नु। अनि थान्सुरुल छामखुदा अथवा थान्सुरुल छिउदा भनेको यो टाक लगाउनु। अनि त्यसै गरी छेउदा है त। अनि त्यसै गरी थान्सुरुल फुल्दा भनेको टाक खोल्नु अथवा हाम्रो सुत्रिसुरुल फुल्दा भनेको पनि तनावहरू खोल्नु भन्छ, स्ट्रेसहरू खोल्नु भन्ने हुन्छ। अनि अर्को छ हाम्रो हटाउनु, खोल्नु भन्ने कुरा भयो। अनि त्यसै गरी अब हेर्छौँ हामीले क्रिया नै छ है त, क्रियाहरू हेरौँ। ल अब के छ भन्नुहुन्छ भने दसमा हेरौँ है त। दसमा छिफरुल ओल्लिदा है त, छिफरुल ओल्लिदा भनेको यो चेन लगाउनु अथवा जिम्पर लगाउनु भन्ने कुरा भयो, चेन लगाउने। र छिफरु नेरिदा जिम्पर झार्नु अथवा चेन झार्नु।
है त, खोल्नु। नेक्थाइरुल मेदा टाई के त टाई लगाउनु। अनि नेक्थाइरुल फुल्दा भनेको टाई खोल्नु, बुझ्नुभयो पक्कै पनि। अनि थानजङ हादा भनेको चिटिक्क हुनु, सफा हुनु अथवा सफा तरिकाले के त कपडा लगाउनु, थानजुङ हादा है त। त्यसै गरी अर्को छ हाम्रो खुरत्था भनेको त्यस्तो हुनु, खुरत्था भनेको त्यस्तो हुनु। अनि छागप हादा भनेको अथवा खुन्मु हादा भनेको काम गर्नु, ड्युटी गर्नु। अनि आन्जुन हादा भनेको सुरक्षित हुनु, सुरक्षित हुनु भन्ने भयो। र के त हाम्रो एकसुक खेजिदा भन्छ, बानी पर्दै जानु, आजिता अजिता ग्रामर लागेको छ यसमा है त, जसमा दै जानु भन्ने हुन्छ। नुक्यो जिदा भनेको पनि हामीले के त महसुस गर्दै जानु, यो पनि आजिता अजिता ग्रामर लाग्यो। त्यसै गरी छाक्ता भनेको सानो हुनु। अनि त्यसै गरी फेरियो हादा भनेको आवश्यक हुनु, फेरियो हादा भनेको आवश्यक हुनु। छिउदा भनेको हटाउनु, मेटाउनु। त्यसै गरी छिउदा भनेको मेटाउनु है त। नल्दा भनेको फराकिलो हुनु। आपुदा भनेको दुख्नु, बिरामी हुनु। फेन हादा सहज हुनु। अनि फुलफेन हादा भनेको असहज हुनु। खामगिया खलिदा भनेको रुगा लाग्नु अथवा के त रुगाले ग्रसित हुनु भनेर भन्छ, रुगा लाग्नु भन्न खोज्यो। माओमे थुल्दा भनेको मन पर्नु। र खाब्यप्ता भनेको हलुका हुनु। र आन्जुन हादा भनेको सुरक्षित हुनु। र सिउन हादा भनेको शीतल हुनु। सनसन हादा के त हाम्रो शीतल हुनु भन्ने कुरा भयो। अनि त्यसै गरी कालकुम हादा भनेको सफा हुनु है त, कालकुम हादा भनेको सफा हुनु, क्याको थाता भनेको सफा हुनु। र माक्ता भनेको मौसम सफा हुनु। त्यसै गरी यौगा इत्ता भनेको शिष्ट भाषा, शिष्ट हुनु है त, शिष्ट हुनु, यौगा इत्ता। यौगा अप्ता भनेको शिष्ट नहुनु, यौगा अप्ता भनेको शिष्ट नहुनु। अनि फार्मुल हादा भनेको के त हाम्रो सरी फानमारुल हादा भनेको ठाडो भाषा बोल्नु, फानमाल भनेको ठाडो भाषा, हादा भनेको बोल्नु। र छोनेतमारुल हादा भन्छ, छोनेतमारुल हादा भनेको शिष्ट भाषा बोल्नु र अथवा हाम्रो नोफिममाल भनेको शिष्ट भाषा। र हाम्रो छिङ छान हादा भनेको प्रशंसा गर्नु। ख्यङ्ने हादा भन्छ नि, ख्यङ्ने हादा, यो ख्यङ्ने हादा भनेको पनि शिष्ट त हाम्रो के भन्छ प्रशंसा गर्नु भन्ने हुन्छ। र छोन्जुङ हादा अथवा छोनग्यङ हादा सम्मान गर्नु, छोनग्यङ छोन्जुङ। त्यसै गरी छुङ्यो हादा अथवा छुङ्सी हादा महत्त्वपूर्ण हुनु। फेरियो हादा भनेको समझदार हुनु। त्यसै गरी खुङजङ जगिन भन्छ, जगिदा भन्छ नि यो खुङजङ जगिदा भनेको सकारात्मक, फुजङ जगिदा भनेको नकारात्मक। हाम्बुरु हादा भनेको लापरवाही गर्नु, कुबुद्धिले काम गर्नु अथवा लापरवाही गर्नु है त, वास्ता नगर्नु। अनि फिएरुल छुदा भनेको बाधा पुर्याउनु है त, डिस्टर्ब गर्नु। र मुसी हादा भनेको हाम्रो के त अपेक्षा गर्नु अथवा व्यवस्था गर्नु हो, के त हाम्रो उपेक्षा गर्नु भनेर भन्छ, यो भनेको व्यवस्था गर्नु, मुसी हादा। अनि फुलखोइ हादा भनेको यो के त हाम्रो अप्रिय लाग्नु अथवा त खराब अनुभूति हुनु भन्ने हुन्छ। सायङ हादा भनेको प्रयोग गर्नु है त, कपडाहरू प्रयोग गर्नु, लगाउने कुराहरू प्रयोग गर्नु भन्ने कुरा भयो। त्यसै गरी अनि हाम्रो सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु। छङ्सो हादा सरसफाइ गर्नु। अनि छिजाबुन हादा अथवा थरप्ता भनेको फोहोर गर्नु। छुलगप्ता भनेको रमाइलो हुनु। अनि खुबेल हादा भनेको छुट्याउनु, विभाजन गर्नु है त, के रहेछ विभाजन गर्नु। चाल्दा भनेको छोटो हुनु है त, चाल्दा भनेको छोटो हुनु। अनि त्यसै गरी खिल्दा भनेको लामो हुनु। अनि मरिरुल छारुदा अथवा काक्ता भनेको कपाल काट्नु। अनि छिन्जर हादा भनेको दयालु हुनु है त, छिन्दल हादा भनेको दयालु हुनु। अनि अर्को छ हाम्रो ल थकबुनिदा भन्छ। थकबुनिदा भनेको आभारी हुनु अथवा कृतज्ञ हुनु भन्छ, आभारी हुनु। थकबुनिदा भनेको आभारी हुनु अनि त कृतज्ञ हुनु। फुर्दा भनेको बोलाउनु, अगाउनु, गाउनु। खुबुन दोइदा भनेको खुबुन हादा भनेको छुट्याउनु है त, खुबुन हादा भनेको पनि छुट्याउनु भनेर चाहिँ अलग अलग बनाउनु। अनि त्यसै गरी फिजु थादा भनेको उस्तै हुनु, फिजु थादा भनेको उस्तै हुनु, खाता उस्तै हुनु है त। थोङ्गिल के त थोङ्गिल हादा भन्छ उस्तै हुनु, समान हुनु है त, उस्तै हुनु। अनि के त हाम्रो सङ्गुल पेदा भनेको सङ भनेको हाम्रो थर, पेदा भनेको निकाल्नु, सङम्याङ भन्छ नि नाम थर, हाम्रो सङम्याङ, सङ भनेको थर, म्याङसा भनेको नाम, सङम्याङ भनेको हाम्रो के त नाम थर भन्न खोज्या हो। अनि के त सङ्गुल पेदा भनेको थर झटाउनु भनेर भन्छ। त्यसै गरी फेउहेन भनेको अभिव्यक्ति अथवा अभिव्यक्ति दिनु अथवा भनाइदिनु भनेर भन्छ, भनाइ भन्छ यो फेवेन भनेको भनाइ। अनि हाम्रो के त हाम्रो वल्ला हाम्रो के त वल्ला फारुदा भन्छ। वल्ला फारुदा भनेको पनि सुहाउनु, औलिदा भनेको पनि सुहाउनु है त। वल्ला फारुदा भनेको सुहाउनु, सुहाउँदो हुनु। र हाम्रो के छ भन्दाखेरि फाराम चिखादा भन्छ। फाराम चिखादा भनेको के हुनु भन्दाखेरि एकदम राम्रो हुनु अथवा के त हाम्रो यो एकदम राम्रो हुनु भन्न खोजे है त यसले। यो के त हाम्रो वाञ्छनीय हुनु भन्छ। वाञ्छनीय हुनु भनेको एकदम राम्रो हुनु है त, क्युट हुनु, राम्रो हुनु, एकदमै राम्रो हुनु भन्न खोजे हो। अनि त्यसै गरी छङजुङ हादा भनेको शिष्ट हुनु, नम्र हुनु, छङजुङ हादा। त्यसै गरी फुताक थुरिदा भनेको अनुरोध टक्र्याउनु। त्यसै गरी हाम्रो खन्न खादा भनेको है त, खन्न खादा भनेको पार गर्नु। अब हेरौँ हामीले 비슷한말 है त, पर्यायवाचक शब्दहरू, जसमा छुरिबब भनेको पकाउने कला अथवा यौरिबब भनेको पनि पकाउने कला, छेसो अथवा याछे भनेको सागसब्जी, अनि खारे भन्यो भने तरकारी, खारे। त्यसै गरी अर्को छ हाम्रो है त खारे भनेको तरकारी। अनि खारा थदा गाडी परिवर्तन गर्नु, वान्सुङ हादा भनेको पनि गाडी परिवर्तन गर्नु। त्यसै गरी थान्सुरुल छामकुदा टाक लगाउनु, थान्सुरुल छेउदा भनेको पनि टाक लगाउनु भन्ने कुरा भयो। मरिरुल छारुदा भनेको टाउको कपाल काट्नु र काक्ता भनेको पनि कपाल काट्नु। त्यसै गरी हाम्रो फिजुथादा अथवा खात्ता भनेको उस्तै हुनु, थोङ्गिर हादा भनेको पनि उस्तै हुनु, समान हुनु। त्यसै गरी आगीगा थेवनादा भनेको बच्चा जन्मिनु र छुलसिङ हादा भनेको पनि बच्चा जन्मिनु। अनि आगिरुल नाथा बच्चा पाउनु, छुलसान हादा भनेको पनि बच्चा जन्माउनु। छाकाप्ता भनेको पनि अथवा छादा भनेको पनि चिसो हुनु है त, छाकाप्ता भनेको पनि चिसो हुनु। त्यसै गरी अब छ हाम्रो फान्देमाल है त। फान्देमाल भनेको विपरीतार्थक शब्द, जसमा नेङमेन भन्छ चिसो चाउचाउ, नेङमेन चिसो चाउचाउ र वनमेन भनेको तातो चाउचाउ, बुझ्नुभयो ल। नेकथाइरुल मेदा टाई बाँध्नु, नेकथाइरुल फुदा टाई खोल्नु, विपरीतार्थक है त। थान्सुरुल छामखुदा अथवा थान्सुरुल छेउदा भन्छ टाक लगाउनु, थान्सुरुल फुल्दा भनेको पनि टाक खोल्नु है त, विपरीतार्थक शब्द। तुकप्ता, तुकप्ता भनेको हाम्रो के त हाम्रो बाक्लो हुनु र यल्दा भनेको पातलो हुनु। अनि त्यसै गरी तुगप्ता, तुगप्ता भन्छ, यो तुगप्ता भनेको तातो हुनु, तुकप्ता भनेको बाक्लो हुनु अथवा थुकप्ता भन्ने भन्छ, हामीले चाहिँ तुकप्ता उच्चारण गर्नुपर्ने हुन्छ। त्यसै गरी छाकाप्ता अथवा के त छादा भनेको चिसो हुनु। त्यसै गरी फानमारुल हादा भनेको ठाडो भाषा बोल्नु, छुन्देतमारुल हादा अथवा नफिमारुल हादा भनेको शिष्ट भाषा बोल्नु र योइगाइता शिष्ट हुनु, योइगा अप्ता शिष्ट नहुनु। अनि छिपल उल्लिँदा जिम्पर लगाउनु, छिपल निर्दा जिम्पर खोल्नु। अनि याल्दा भनेको छोटो हुनु, खिल्दा भनेको लामो हुनु, फेन हादा भनेको सहज हुनु, फुलफेन हादा भनेको असहज हुनु अथवा मुरी हादा भन्छ नि, मुरी हादा भनेको पनि असहज हुनु भन्ने हुन्छ है त। ल बुझ्नुभयो पक्कै पनि, ठिक छ। कति बुझ्नुभयो पक्कै पनि केही कुरा बुझ्नुभयो अथवा मिनिङहरू बुझ्नुभयो भन्ने मैले आशा गरेँ। र ठिक छ, अन्तिमसम्म हेरिदिनु भएमा एकदमै धन्यवाद दिन चाहन्छु। र यसको पिडिएफ चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला, डिस्क्रिप्सन बक्समा चाहिँ मेरो नम्बर छ है त। ल त्यसै गरौँ। र तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भएकोमा राम्रो भयो र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है त। ल ठिक छ, यति नै गरौँ।